राजनीतिज्ञ सूर्यबहादुर थापा नेपालको राजनीतिमा र इतिहासमा सुपरिचित सुप्रतिष्ठित व्यक्ति हुनुहुन्छ। आफ्नो जीवनकालमा मुलुकको राजनीतिलाई सञ्चालन एवं प्रभावित गर्न उहाँ एक कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। पञ्चायत कालमा मात्र नभएर बहुदलीय प्रजातन्त्र समेत प्रधानमन्त्री भई मुलुकको राजनीतिमा संलग्न एक अनुभवी, व्यवहारिक र कुशल व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई लागेको छ। 9 दशक लामो आयु बाँच्नुभएका स्वर्गीय थापाले नेपाली राजनीतिमा सम्झनायोग्य नेताहरूमध्ये एक हुनुहुन्थ्यो। मुलुकको भू राजनीतिक, आन्तरिक राजनीतिक सङ्घर्ष दुवैलाई बुझेर सन्तुलनमा राखी कार्य गर्ने नेता हुनुहुन्थ्यो। उहाँको कार्यकालमा मुलुकमा विभिन्न क्षेत्रमा धेरै किसिमका सुधारात्मक काम हुनुका साथै विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू कार्यान्वयनमा आएका थिए। मुलुककै इतिहासमा पहिलो पटक जनमत सङ्ग्रह समेत उहाँकै प्रधानमन्त्री कालमा भएको थियो। नेपाली राजनीतिका अनेक आरोह अवरोध भोग्नुभएका सूर्यबहादुर थापाको आत्मकथा नेपालको राजनीतिक इतिहास बुझ्नका लागि एउटा रोचक र गतिलो कृति हुनेछ भन्ने मलाई लागेको छ।